एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ।
बाबुराम भट्टराई कास्की प्रहरीको परिसरभित्र प्रवेश गर्नुभएको छ। रवि लामिछानेलाई हिरासतमा भेट्न आउने उच्च स्तरीय नेतामध्ये एक हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो यति बेला रवि लामिछानेसँग कुराकानीको क्रममा, भेटघाटको क्रममा हिरासत कक्षमा, जहाँ रवि लामिछानेलाई राखिएको छ त्यो हिरासत कक्षमा रहनु भएको छ। निरन्तर रवि लामिछानेलाई राज्यले प्रतिसोध साधिएको भनेर दावी गरिरहँदा, तर्क गरिरहँदा, तथ्यहरू राखिरहँदा र अस्ति चितवनबाट मध्यरात उठाएर यहाँ ल्याउँदा हिरासतमा रहेका रवि लामिछानेको न्यूनतम मानव अधिकार हनन भएको सन्दर्भहरू बाहिर आइरहँदा आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्नु भएको छ।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेको छ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
त्यहाँ के विषयमा कुराकानी भयो, हामी डाक्टर भट्टराईको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। आइतबार कास्कीमा फेरि म्याद थपेर सोमबार अथवा मङ्गलबार उहाँलाई पर्सा पुर्याउने सम्भावना धेरै छ। यसबीचमा हिजो पनि हामीले विशेष जोड दिएर उठाइरहेका तथ्यलाई सञ्चार माध्यमले पनि अहिले जोडतोडका साथ उठाएका छन् कि अस्ति राति रवि लामिछानेको पक्षमा चितवनमा जे व्यवहार गरियो, न्यूनतम मानवीय व्यवहार पनि गरिएन। प्रहरीको उच्च पदस्थ अधिकृत नेतृत्वकै निर्देशनमा रातारात उठाएर आजको भेटमा पनि रवि लामिछानेले त्यही कुरालाई स्मरण गर्दै दोहोर्याउनु भएको छ कि प्रहरीले मलाई चितवनमा दुर्व्यवहार गरेकै हो कि मलाई सुतिसकेको मान्छेलाई रातारात उठाएर त्यही पनि मादक पदार्थ सेवन गरेका प्रहरी मलाई लिन आइपुगेका थिए भनेर उहाँले आज पनि त्यही वाक्यलाई स्मरण गर्नुभएको छ। रवि लामिछानेले के भन्नुभयो हजुर?
होइन, उहाँले उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ।
केही सन्देश तपाईँ मार्फत?
र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ र म पुरै सहयोग गरिरहेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु अनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नु भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ त्यो साना 30,000 भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने पहन
तर राज्य यो तर्फमा छँदै छैन नि।
त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन। अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छे त आत्महत्या गरेर मर्छन्। अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद है।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो यति बेला रवि लामिछानेसँग कुराकानीको क्रममा, भेटघाटको क्रममा हिरासत कक्षमा, जहाँ रवि लामिछानेलाई राखिएको छ त्यो हिरासत कक्षमा रहनु भएको छ। निरन्तर रवि लामिछानेलाई राज्यले प्रतिसोध साधिएको भनेर दावी गरिरहँदा, तर्क गरिरहँदा, तथ्यहरू राखिरहँदा र अस्ति चितवनबाट मध्यरात उठाएर यहाँ ल्याउँदा हिरासतमा रहेका रवि लामिछानेको न्यूनतम मानव अधिकार हनन भएको सन्दर्भहरू बाहिर आइरहँदा आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्नु भएको छ। त्यहाँ के विषयमा कुराकानी भयो, हामी डाक्टर भट्टराईको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। र यस बीचमा आज पनि उहाँ विरुद्धको अनुसन्धान जारी रहँदा भोलि उहाँको म्याद आज भोलि सकिनेछ कि पछिल्लो पटक दिएको म्याद भोलि सकिनेछ, 15 दिनको म्याद, र आइतबार उहाँलाई जिल्ला अदालत कास्कीमा प्रस्तुत गरिनेछ। त्यसपछि फेरि थुन्चेकको बहस हुनुभन्दा अगाडि म्याद थपको बहस हुनेछ आइतबार पनि। आइतबार म्याद थपको बहस भएपछि के गरिनेछ भन्ने इजलासको निर्णय अनुसार यसलाई अगाडि बढाउनेछ। सम्भवतःको अहिलेको अभ्यास र दाबी अनुसार फेरि आइतबार पनि रवि लामिछाने सहित अन्य 4 विरुद्ध म्याद थप हुने सम्भावना छ, किनकि यस बीचमा पर्सा जिल्ला अदालतले पनि रवि लामिछाने सहितको हकमा पक्राउ पुर्जी जारी गरेको छ। त्यहाँको सानो पाइला बचत सहकारीको बचत अपचलन सम्बन्धी कसुरमा अनुसन्धानका लागि रवि लामिछाने सहितलाई नियन्त्रणमा लिन प्रहरीले पर्सा प्रहरीले दाबी गरेको थियो। त्यो दाबीलाई जिल्ला अदालत पर्साले स्वीकृत गरेको छ र हिरासतमा लिन अथवा नियन्त्रणमा लिन पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेको छ। त्यसैले सम्भवतः आइतबार कास्कीमा फेरि म्याद थपेर सोमबार अथवा मङ्गलबार उहाँलाई पर्सा पुर्याउने सम्भावना धेरै छ। यसबीचमा हिजो पनि हामीले विशेष जोड दिएर उठाइरहेका तथ्यलाई सञ्चार माध्यमले पनि अहिले जोडतोडका साथ उठाएका छन् कि अस्ति राति रवि लामिछानेको पक्षमा चितवनमा जे व्यवहार गरियो, न्यूनतम मानवीय व्यवहार पनि गरिएन। प्रहरीको उच्च पदस्थ अधिकृत नेतृत्वकै निर्देशनमा रातारात उठाएर आजको भेटमा पनि रवि लामिछानेले त्यही कुरालाई स्मरण गर्दै दोहोर्याउनु भएको छ कि प्रहरीले मलाई चितवनमा दुर्व्यवहार गरेकै हो कि मलाई सुतिसकेको मान्छेलाई रातारात उठाएर त्यही पनि मादक पदार्थ सेवन गरेका प्रहरी मलाई लिन आइपुगेका थिए भनेर उहाँले आज पनि त्यही वाक्यलाई स्मरण गर्नुभएको छ। र यी सबै घटनाक्रम भइरहँदाखेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटिरहनु भएको छ। अहिले यो विषय किन महत्त्वपूर्ण रह्यो भने एकातिर राज्यले प्रतिसोध साधेको हो होइन भन्ने बहस जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र विपक्षीमा रहेका दलहरूले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा व्यक्तिगत रूपमा एकजना मात्रैमा केन्द्रित हुँदा त्यो प्रतिवेदनमा धेरैलाई दोषी करार गरिएको छ, सिफारिस कारवाहीका लागि सिफारिस गरिएको छ, तर एकजना रवि लामिछानेको हकमा मात्रै राज्य कारबाहीका लागि अग्रसर देखिएका कारण व्यक्तिगत रूपमा उनीमाथि प्रतिशोध साधिएको हो भन्ने तर्क, तथ्य र प्रमाणहरू छताछुल्ल भइरहँदा फेरि एकपटक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर ल्याउनु हुने सन्देशले पनि एउटा नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा केही अर्थ राख्नेछ। हामी डाक्टर भट्टराईको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। पुराना चर्चित पत्रकार विजय कुमार पाण्डेले आज सामाजिक सञ्जाल फेसबुक र ट्विटर एक्समा केही सन्दर्भहरू उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले मूलत दुई सन्दर्भ उठाउनु भएको छ। एउटा रवि लामिछानेलाई चितवनमा जे व्यवहार गरियो प्रहरीले त्यस विरुद्ध, र अर्को ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणभित्रै कार्यकक्ष स्थापना गरेको सन्दर्भलाई चर्चित पत्रकार विजय कुमार पाण्डेले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको सन्दर्भ पनि आज सामाजिक सञ्जालमा चर्चाको विषय बिहानैदेखि बनिरहेको छ।